समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.कमको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला।
नमस्कार, समाचारपार्टी.कमको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। पछाडिको खल्तीमा पर्स राख्नु खतरनाक भन्ने प्रसङ्ग लिएर हामी तपाईहरुमाझ आएका छौँ। खल्तीमा पर्स राख्दा कस्तो खतरा हुन्छ त भन्ने प्रसङ्गको जानकारी गराउन हामी तपाईहरुमाझ आएका छौँ। तपाईहरुले के कस्तो मान्नुहुन्छ यो प्रसङ्गको बारेमा आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र यो प्रसङ्ग फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालहरूमा सेयर गरेर पनि साथ दिनुहोला। यस्तै यस्तै प्रसङ्ग जान्नको लागि र हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अब लागौँ प्रसङ्गतर्फ। पुरुषहरूले प्राय आफ्नो पर्स पछाडि के खल्तीमा राख्ने गर्छन्। उक्त पर्समा पैसा मात्र नभएर ब्याङ्कको क्रेडिट कार्ड, बिजुलीको बिल, ड्राइभिङ लाइसेन्सदेखि अन्य कागजपत्रसम्म हुने गर्छ। एउटा सानो पर्समा यतिका सामान राखिसकेपछि पर्स मोटो हुनु त स्वाभाविकै हो। यस्तो मोटो पर्सलाई पछाडिको खल्तीमा राख्ने यही बानी उनीहरूको शरीरका लागि घातक हुन सक्छ। यही बानी उनीहरूको शरीरका लागि घातक हुन सक्छ। यस्ता पर्सलाई केही क्षणको लागि पछाडिको खल्तीमा राख्दा खासै फरक पर्दैन। दिनभर खल्तीमा राखिन्छ भने चाहिँ सचेत हुनु जरुरी छ। यही कुरालाई लिएर अहिले सोसियल मिडियामा विभिन्न चर्चा परिचर्चा हुन थालेका छन्। कतिसम्म भन्न थालिएको छ भने पछाडिको खल्तीमा मोटो पर्स राख्नाले मेरुदण्डको हड्डी बाङ्गिने गर्छ। के यो सही हो? मेन्स हेल्थमा एउटा रिपोर्ट छापिएको थियो जसमा वाटरलू विश्वविद्यालयका स्पाइन बायोमेकानिक्सका प्रोफेसर स्टुआर्ट मेकगिलले बताए अनुसार पर्स भनेको केही समयका लागि मात्र खल्तीमा राख्न बनाइएको चिज हो। उक्त पर्समा कार्ड, बिल तथा सिक्का राखेर त्यसमाथि घन्टौसम्म बसेमा भने हिप जोइन्ट तथा कम्मरमुनिको भागमा दुखाइ महसुस हुन थाल्छ। यस्तो सामान्य सियाटिक नर्भबाट सुरु हुन्छ जुन हिप जोइन्टको ठिक पछाडि रहेको हुन्छ। हिपमा मोटो पर्स राख्नाले पर्स तथा हिपको बीचमा उक्त नसा थिचिन्छ र समस्या उत्पन्न हुने गर्छ। यो समस्या यस कारण पनि जटिल छ कि हिपबाट सुरु हुने यो समस्या पैतालासम्म पुग्न सक्छ। डाक्टर मेकगिलले ढाडको अध्ययनका लागि एक प्रयोग गरेका थिए जसमा एउटा हिपको तलपट्टि सानो आकारको पर्स राखिएको थियो। अध्ययनको क्रममा उनले पछाडिपट्टि मोटो पर्स राख्नाले पेल्सिओस कुहिना एकतर्फ झुक्ने र यसैका कारण मेरुदण्डको हड्डीमा बढी दबाव पर्ने तथ्य फेला पारेका थिए। यसैका कारण हड्डी सिधा हुनुको सट्टा धनुष आकारमा परिवर्तन हुने गर्छ। पर्स जति बढी मोटो हुन्छ शरीर त्यति नै एकातर्फ झुक्न थाल्छ र शरीर त्यति नै धेरै दुख्ने गर्छ। तर समस्या के छ भने पर्सलाई अगाडिको खल्तीमा राख्न पनि सकिँदैन, किनभने पर्सलाई अगाडि खल्तीमा राख्दा पनि उति नै पीडा हुन सक्छ। चिकित्सकहरूका अनुसार मोटो पर्स राख्दैमा मेरुदण्ड वा स्पाइनल कर्ड बाङ्गिन्छ भन्ने कुरा सत्य नहुन सक्छ। तर पहिलेदेखि नै मेरुदण्डमा समस्या छ भने चाहिँ यसले दीर्घकालीन समस्या निम्ताउन सक्छ। पछाडिको खल्तीमा पर्स राख्दा के साँच्चीकै हानि हुन्छ त? आउनुस् यसको बारेमा चर्चा गरौँ। यस विषयमा डा मार्क गेलले छोटो समयको लागि राख्दा यसले खासै समस्या नगरे पनि लामो समय राख्दा भने पीडा महसुस हुने बताए। त्यस किसिमको पीडा एक ठाउँमा महसुस हुने सुरु गर्छ र ठाउँ ठाउँमा सर्दै जान्छ। कसरी कम गर्ने पीडा? घुँडा मोडेर जमिनमा सुत्ने, घुँडालाई तल लैजाँदा दायाँतर्फ मोड्ने र काँध र हिपलाई जमिनमै राखेर दायाँतर्फ लैजाने। यसबाट कम्मरमुनिको भागमा निकै आराम महसुस हुने गर्छ। जमिनमा सुत्ने, घुँडालाई छातीमा लगाउने र पैतालालाई समाउने। अब कम्मरको माथिल्लो भागलाई समातेर यताउता ढल्कने। यसले ढाडको दुखाइ निकै हदसम्म कम गर्छ। साथीहरू, पर्स कसरी राख्ने त? आउनुस् त्यसको बारेमा थोरै चर्चा गरौँ। पैसा राख्न क्लिप वा पातलो स्टाइलको पर्स राख्न सकिन्छ जुन अगाडिको सिटमा पकेटमा राख्न सकियोस्। साँचोमा जोडेर राख्न सकिने पर्स पनि किन्न सकिन्छ। यस्तो गर्दा जब पर्सलाई पछाडिको खल्तीमा राखिन्छ साँचोले गोज्छ र बाध्य भएर उक्त पर्स बाहिर राखिन्छ। सम्भव भएमा पर्स राख्नै छाड्नु राम्रो हुन्छ। उस्तै परेको खण्डमा प्यान्ट सिलाउँदा प्यान्टको पछाडि खल्ती नै नराख्न पनि सकिन्छ। साथीहरू, यो त रह्यो पछाडिको खल्तीमा पर्स राख्नुका नकारात्मक कारणहरू। यो प्रसङ्ग हामीले अनलाइन खबरबाट साभार गरेका हौँ। साथीहरू, यो प्रसङ्ग तपाईहरुलाई कस्तो मान्नुभएको छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। र पर्स पछाडि खल्तीमा पर्स राख्नुको बेफाइदाहरूको बारेमा फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालहरूमा पनि सेयर गरेर साथ दिनुहोला। र यस्तै यस्तै प्रसङ्ग जान्नको लागि र हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै यस्तै प्रसङ्गहरू लिएर हामी आउनेछौँ एकैछिनमा। अहिलेलाई छुटौँ है त। नमस्कार।